गएको भदौ 24 गते काठमाडौँको नक्साल स्थित हिल्टन होटलमा भएको आगजनीलाई लिएर केही दर्शकहरूले मेरो नाम पनि उल्लेख गर्दै आलोचना गरिरहेको देखेको छु। हिल्टन होटलमा गरिएको लगानीका विषयमा सामाजिक सञ्जालदेखि आम सञ्चारका विभिन्न माध्यमसम्म, घर घर, टोल टोल अनि चियापसलदेखि चौतारोसम्म चर्चासँगै अत्याधिक प्रश्न उठेपछि मैले तिनै चर्चा, आम मानिसको जिज्ञासा अनि होटल सञ्चालक स्वयंको भनाइ समेटेर विश्लेषणात्मक भिडियो रिपोर्ट बनाएको थिएँ। त्यसमा त्यति बेला राज्य सञ्चालनका महत्त्वपूर्ण पदमा रहेका व्यक्तिसँग सम्बन्धित परिवारका सदस्यको पनि नाम जोडिएको थियो। मेरो स्पष्ट भनाइ थियो, प्रश्न उठेपछि सबैले जवाब दिनुपर्छ। राजनीतिमा संलग्नहरूले त झनै पारदर्शिता अपनाउनुपर्छ। अझ त्यसमाथि नेताले भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति चलाएर मुलुकको अर्थतन्त्रमै आफ्नो साम्राज्य खडा गर्न खोज्ने व्यापारी र व्यवसायीको आवरणमा देखिने बिचौलिएका बारेमा त हामी अवगत नै छौँ। तर हिल्टनको केसमा जो माथि प्रश्न उठ्यो त्यो पक्षबाट होइन भनेर खण्डन वा जवाब आउनु त कहाँ हो कहाँ, उल्टै माथि प्रचलित कानुन समेत बेवास्ता गरेर साइबर ल जस्तो फौजदारी अभियोग लगाइयो। जनताले उठाएको प्रश्न उठाएकै भरमा सत्ताको आडमा विधि र प्रक्रिया समेत मिचेर मुद्दा चलाइयो। प्रहरी प्रशासनको दुरुपयोग गरेर धरपकड गर्न खोजियो। जवाब दिनुको सट्टा शक्ति प्रदर्शन गरियो, यतिसम्म कि जसलाई विषयवस्तुका बारेमा जानकारी नै नभएका आफ्ना निर्दोष समर्थकलाई समेत मेरा विरुद्ध प्रयोग गरियो। यसबारे विस्तृत रूपमा मेरो धारणा सम्मानित अदालत समक्ष भनिसकेको छु। अदालतमा मुद्दा विचाराधीन रहेकोले योभन्दा बढी बोल्न चाहिन। मैले आम नागरिकले उठाएको प्रश्नको जवाब दिनुपर्छ है मात्रै भनेको हुँ। हल्ला के हो, सत्य के हो, यसको जवाब सम्बन्धित व्यक्तिले नै दिनुपर्छ मात्रै भनेको हुँ। यसबारे छानबिन गर्ने दायित्व राज्यको हो। सरकारले छानबिन गरिरहेको जानकारी पनि पाएको छु। पक्कै पनि सरकारले केही भन्ला, अदालतले पनि पक्कै केही आदेश गर्ला। थप कुरा त्यसपछि अवश्य भन्ने छु, प्रतीक्षा गर्नुहोला। हिल्टन होटलसँग सम्बन्धित प्रसङ्गपछि अब लागौँ आजको मुख्य विषयतर्फ। जेएनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते कैयौँ सरकारी भवनसँगै निजी भवनहरू पनि जले। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल, अरू केही मन्त्रीहरू र नेताहरूको घर पनि जले। कतिपय घरहरूबाट त प्रदर्शनकारीहरूले पैसा निकालेर जलाए र उडाए। त्यसपछि एउटा बहस सुरु भयो, नेताहरूले घरमा पनि पैसा थुपारेर राखेका रहेछन्। आगजनीको एक सातापछि उनीहरूको घर घरमा पुगेर जलेका नोटका टुक्रा र खरानी सङ्कलन गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पहिलो चरणमा 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन गरिरहेको छ। विभागले उनीहरूका परिवारका सदस्य तथा नातागोताका नाममा रहेको बचत, लगानी, कम्पनी र कारोबारका सम्बन्धमा विवरण उपलब्ध गराउन नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रार कार्यालयलाई पत्र लेखिसकेको छ। जग्गाको विवरण पनि मागिएको छ। विभागका अनुसार सम्पत्तिको अनुसन्धान गर्दा घर तथा ससुरालीतर्फ 3 पुस्तासम्मका आफन्तको सम्पत्ति, कम्पनी र कारोबारको जाँचबुझ गरिन्छ। विभिन्न निकायबाट मागिएको विवरण प्राप्त भएपछि दोस्रो चरणको अनुसन्धान हुने हो र आरोपितसँग बयान लिने विभागका अधिकारीहरूको तयारी छ। देउबा, ओली र प्रचण्ड पटक पटक प्रधानमन्त्री भए। जेएनजी आन्दोलन हुँदासम्म आरजु देउबा र दीपक खड्का पनि मन्त्री नै थिए। बारम्बार सत्तासँगै सरकारी लाभको पदमा पुगेका यी नेताहरूको जीवनशैली र व्यवहारका बारेमा आलोचना भएकै थियो। अझै यी नेताहरूमाथि त विभिन्न काण्ड र आरोप पनि लागेकै थियो। Giribandhu tea estate, Yeti holdings, Omni, माओवादी लडाकु शिविर घोटाला, टिकापुर जग्गा घोटाला, नक्कली भुटानी शरणार्थी, सेरा दरबार लगायत दर्जनौं काण्ड र आरोप यी नेताहरूमाथि लाग्दै आएको छ। यतिसम्म कि कर्मचारीहरूको नियमित सरुवा बढुवा अनि सामान्य राजनीतिक नियुक्तिमा समेत मोलमोलाई र लेनदेन गरेको आरोप पनि यी नेताहरूमाथि लागेकै हो। अब प्रश्न आउँछ, यति धेरै आरोप र काण्डहरूले घेरिएका नेताहरूको सम्पत्ति कति छ त? यसको जवाब सायद उनीहरू बाहेक अरू कसैसँग छैन। त्यस्तो सम्पत्ति कसकसको नाममा कहाँ कहाँ कसरी लुकाएर राखेका छन् खुलेको छैन, किनभने उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेकै छैनन्।
कुनै पनि लाभको पदमा पुगेकाहरूले नियुक्ति पाएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ। यति मात्रै होइन, त्यसरी बुझाइएको विवरण सार्वजनिक समेत गर्ने प्रचलन छ। तर अरू त के कुरा, प्रधानमन्त्री र मन्त्रीहरू समेतले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न छोडेको वर्षौं भइसकेको छ। के यसले उनीहरूको पारदर्शितामा प्रश्न उठ्दैन र? के यसले उनीहरूको नियतमाथि प्रश्न उठ्दैन र? हिजो सत्तामा बस्नेहरूको मात्रै होइन, आज सत्तामा रहेकाहरू र भोलि सत्तामा आउनेहरूले पनि पारदर्शिता अपनाउनुपर्छ। सरकारले यी नेताहरूको सम्पत्ति कसरी छानबिन गरिरहेको छ भनेर त मैले सुरुमै केही चर्चा गरेँ। अब सम्पत्ति छानबिन गर्ने निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका बारेमा पनि संक्षेपमा चर्चा गरौँ। संसारभर सम्पत्ति शुद्धिकरणलाई गम्भीर अपराध मानिन्छ। यसबारे अध्ययन गर्ने एउटा विश्वव्यापी निकाय छ FATF। त्यही संस्थाले नेपाललाई निगरानी सूचीमा राखेको छ। किन राख्यो? त्यसको कारण नेपालमा आर्थिक सुशासन छैन, भ्रष्टाचार बढ्यो भन्ने नै हो। यसैबारे अनुसन्धान गर्न सरकारले 2068 सालमा यो विभागको स्थापना गर्यो। तर यसको नेतृत्व यति अस्थिर बनाइएको छ कि विभागका प्रमुख कुन बेला फेरिन्छन् कुनै टुङ्गो हुँदैन। तपाईलाई पत्याउन गाह्रो पर्ला, पछिल्ला 12 वर्षमा मात्रै यो विभागमा 19 जना प्रमुख फेरिएका छन्। जेनजी आन्दोलनपछिको सरकारले पनि गत असोज 21मा विभागको हाकिम फेर्यो। भदौ 19मा मात्रै विभागको हाकिम बनाइएका कृष्णप्रसाद मैनालीलाई हटाएर अर्का सहसचिव गजेन्द्र कुमार ठाकुरलाई विभाग प्रमुख बनाइएको छ। पहिले प्रधानमन्त्रीको कार्यालय मातहत रहेको यो विभागलाई अहिलेको सरकारले अर्थ मन्त्रालय मातहतमा ल्याएको छ। यो विभागलाई कुनै बेला राजनीतिक प्रतिशोध साध्ने माध्यम पनि बनाइयो भनेर गुनासो आउने गरेको थियो। के वर्तमान सरकारले यस विभागलाई दबावरहित र स्वतन्त्र रूपमा काम गर्न दिन्छ भनेर विश्वास गर्ने वातावरण बन्ला? प्रोपोगन्डाका लागि होइन, प्रमाणमा आधारित अनुसन्धान हुन्छ भनेर विश्वास गर्न सकिएला? यी प्रश्नको जवाब विभागले कामैबाट दिन सक्नुपर्छ।